जवाफदेहिताको सिद्धान्त, नैतिकताको सिद्धान्त, त्यसपछि विश्वसनीयताको सिद्धान्त, विभेदरहितताको सिद्धान्त, तावाला तपाईँलाई देखाउन खोजेको, पारदर्शिताको सिद्धान्त, समानताको सिद्धान्तलाई हेर्नुहोस् त, यो तावाला शब्दहरू तपाईँको धेरै ठाउँमा आउँछन्। यो समानता, पारदर्शिता, जवाफदेहिता, नैतिकता, विश्वसनीयता, विभेदरहितता जस्ता यी शब्दहरू छन्। यी सिद्धान्त तपाईँलाई चाहिँ सार्वजनिक खरिदका सिद्धान्तहरू के के हुन् लेख्नुहोस् भनेर आउँछ भने पनि समानताको सिद्धान्त। हामीले सार्वजनिक खरिद गर्दा सार्वजनिक निकायहरूले खरिद गर्दाखेरि त्यो सेवा दिन इच्छुक सबैलाई सहभागी हुन पाउने व्यवस्था सिर्जना गर्नुपर्छ भन्ने सिद्धान्त समानताको सिद्धान्त हो। सिद्धान्तलाई हामीले अनुसरण गर्ने कुरा हो। हामीले सार्वजनिक खरिद गर्दैछौँ भने के के कुरालाई अनुसरण गर्ने त भन्ने कुरा नै सार्वजनिक खरिदको सिद्धान्त। जुनसुकै कुराको पनि सिद्धान्त भनेर सोध्छ भने तपाईँको दिमागमा के राख्नु होला भने त्यो काम गर्दैछौँ भने हामीले के कुरालाई ध्यान राखेर गर्ने हो त, के कुरालाई फलो गर्ने हो, केलाई बिर्सिन नहुने हो, केलाई समाएर अगाडि बढ्ने हो त भन्ने कुरा नै त्यसको सिद्धान्त हो। जब सार्वजनिक निकायले सार्वजनिक कोषको प्रयोग गरेर खरिद गर्दैछ भने के के कुरालाई ध्यान दिने त भन्दा त्यसले सबभन्दा पहिले त समानतालाई ध्यान दिनु भयो, कसैलाई पनि विभेद गर्नु भएन, सहभागी हुन पाउने, त्यो सेवा दिन इच्छुक हुने सबैलाई चाहिँ त्यसले समान रूपमा चाहिँ सहभागी हुन पाउने अवसर दिनुपर्छ, त्यो नै समानताको सिद्धान्त हो। अर्को भ्यालु फर मनी भन्छ। भ्यालु फर मनीको सिद्धान्त। भ्यालु फर मनीको सिद्धान्त भनेको पैसाको महत्त्व बुझ्ने सिद्धान्त। अब केही सामान किन्दैछौँ, हामीलाई गुणस्तरीय सामान किन्न छ भने त्यही अनुसार मूल्य पनि बढिहाल्नु पर्ने होला। तर कलम किन्न पर्यो भने कलम त अब हजारौँ पर्ने कलम पनि हुनसक्छ। त्यो हजारको कलम आवश्यक छैन भने त 10 रुपियाँकोले चल्छ भने त 10 रुपियाँकै किनेर काम चलाउनु पर्यो नि त। त्यही भन्न खोजेकोले भ्यालु फर मनीको सिद्धान्त, पैसाको महत्त्व बुझेर पैसाको महत्त्व अनुसारको काम गर्ने, खरिद गर्ने भन्ने कुरा नै भ्यालु फर मनीको सिद्धान्त हो। पारदर्शिताको भन्ने बित्तिकै हामीले बुझ्छौँ सार्वजनिक निकायले खरिद गर्दाखेरि जे जस्तो विधि प्रक्रिया अपनाउँछ त्यो सबैले देख्न पाउने गरी खुला रूपले गर्नुपर्छ भन्ने नै पारदर्शिताको सिद्धान्त। ओके, सबैले चाहिँ थाहा हुने गरी हेर्नु पर्यो क्या, सबैले थाहा पाउने गरी त्यो प्रक्रियालाई त्यो कसरी प्राप्त गर्दैछ, कहाँबाट लिँदैछ, कति पैसामा लिँदैछ, किन लिँदैछ भन्ने कुराहरू चाहिँ एकदमै पारदर्शी हुनुपर्छ, सबैले थाहा पाउनुपर्छ भन्ने कुरा हो। जवाफदेहिताको सिद्धान्त भन्ने कुरामा सार्वजनिक खरिद गर्ने निकायको कुनै पदाधिकारीले आफूले गरेको खरिद सम्बन्धमा केही प्रश्न उठ्यो भने जवाफ दिने दायित्व, किन खरिद गर्यो त भन्दाखेरि उसले त्यसको आवश्यकतालाई पुष्टि गर्नु पर्यो। त्यो नै के हो त भन्दा जवाफदेही बन्न पर्यो। मलाई मन लाग्यो किने भन्न पाएन, होइन? हो, त्यो जिम्मेवार बनाउने कुरा नै यो जवाफदेहिताको सिद्धान्त हो। भने नैतिकताको सिद्धान्त, जब मान्छेमा नैतिकता रहेन भने जतिसुकै कडा कानुन बनाए पनि, जतिसुकै कडा कठोर खालका त्यो मापदण्ड बनाए पनि काम लाग्दैन। त्यही भएर मान्छे नैतिकवान हुनुपर्छ। मैले सार्वजनिक कोषलाई दुरुपयोग गर्नु हुँदैन भन्ने उसमा त्यो मानसिकता छ भने त्यो सार्वजनिक खरिद असल हुन्छ, राम्रो हुन्छ, नभए त त्यहाँनिर विकृति देखा पर्छ। त्यसैले नैतिकताको सिद्धान्त भनेको सार्वजनिक खरिदमा इन्भल्भ हुने निकायले, पदाधिकारीले नैतिक रूपमा आफ्नो दायित्व चाहिँ निर्वाह गर्नुपर्छ भन्ने कुरा नै नैतिकताको सिद्धान्त हो। भने प्रतिस्पर्धाको सिद्धान्त, हामीले कसैसँगबाट एकलौटी ढङ्गले यत्तिकै मन लाग्ने तरिकाले किन्न पाउँदैन, प्रतिस्पर्धा गराउनुपर्छ। जसले कम मूल्यमा दिन्छ त्यसैसँग चाहिँ हामीले सार्वजनिक खरिद गर्नु। त्यही भएर बाटोघाटो बनाउँदाखेरि पनि ठेक्कामा गइन्छ नि त, ठेक्कामा जसले कम मूल्यमा त्यो ठेक्का चाहिँ लगाउँछ, बोल कबुल गर्छ, उसैलाई ठेक्का दिइन्छ। त्यसो किन गरेको भन्दा प्रतिस्पर्धा गराएर कम मूल्यमा त्यो काम लिन खोजेको। त्यही भएर सार्वजनिक खरिद गर्दा अपनाउनु पर्ने अर्को एउटा सिद्धान्त भनेको प्रतिस्पर्धाको सिद्धान्त पनि हो। विश्वसनीयताको सिद्धान्त भन्ने बित्तिकै सार्वजनिक निकायले गरेको काम कारबाही विश्वसनीय, विश्वास गर्न लायक हुनुपर्छ भन्ने कुरा। विश्वसनीयताको सिद्धान्त भनेको विश्वास गर्न लायक हुने खालको हुनुपर्छ भन्ने नै हो।